ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि सामुद्रिक शास्त्र अन्तर्गत रहेर हजुरका शरीरका विभिन्न अङ्गहरूको बारेमा आज म बताउन गइरहेको छु। र आजको विशेष भाग रहेको छ, यदि महिलाहरूको स्त्रीहरूको कुनै पनि मुखमा यदि कसैको जुगा आउने खालको सचिन्ह यस्ता यस्ता रेखाहरू देखिएका छन्, यस्ता प्रायः जसो महिलाहरूमा हुन्छ। र कोही मान्छे हिँड्दाखेरि ठाडो माथि लगाएर मुखलाई माथिपट्टि फर्काएर हिँड्ने खालको मान्छे व्यक्ति कोही छ भने पातला मोटा तपाईँका साप्राहरू, खुट्टाहरू, पातला जाँघहरू, साप्राहरू, पिरमलाहरू यस्तो खालको योग, अनि ठुला दाँत, साना दाँत, दाँतमा भित्र दाँतहरूको बिचमा तपाईँको छिद्र परेको नपरेको, एकदम पङ्क्ति मिलेर बनेको दाँत या दाँतको एकदम टेढामेढा खालका दाँतहरू, तपाईँको नासिकाभित्र नाकका त्यो छिद्रहरूमा ठुलो सानो पलहरू, र तपाईँका चेपुमा कुनै गढेको चेपु या नगढेको चेपु, तपाईँको बुद्धि, सुख स्थान र तपाईँको अङ्ग स्फुरण सम्बन्धी यस्ता खालको विषयहरूलाई आज मैले आफ्नो विषयमा राखेको छु। आउनुहोस्, आजको विशेष जानकारीमूलक भिडियो कृपया अन्त्यसम्म हेरिदिनु होला। र भनिएको छ, सामुद्रिक शास्त्रमा भनिएको छ, हामीले जन्मँदाखेरि जो ती पाँचवटा कुरा हामीले लिएर आउनेछौँ, ती भनेका यस्ता छन्। आयु धर्मं च वित्तं च विद्या निधनमेव च पञ्च इतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिन। आयु धर्मं च वित्तं च, वित्तं भनेको पैसा, धर्म तपाईँको कस्तो स्वभाव छ, तपाईँको धर्मप्रति के आस्था छ, तपाईँसँग कति पैसा रहन्छ, के कस्तो तरिकाले कमाउनुहुन्छ, तपाईँको आयु कति रहन्छ, यस्ता खालको तरिकाले आयु धर्मं च वित्तं च विद्या, तपाईँको विद्या, बुद्धि, यश, सुयश र तपाईँको आयु विशेष गरेर निधन, तपाईँको मृत्युको कारण कस्तो हुन्छ, यी पाँच कुराहरू भनेका जन्मदाखेरि लिएर आउने कुराहरू हुन्छन्। आउनुहोस्, अब ढिला नगरिकन आजको विषयतर्फ लागौँ। यदि तपाईँका खुट्टाहरू, तपाईँका खुट्टाका टाँग भनिएको छ, टाँग भनेको तपाईँका पिरमलाहरूलाई मानिन्छ। तपाईँका पिरमला यदि मोटा खालका पिरमला छन्, एकदम पुष्टल खालका छन्, सुडौल खालका छन्, यस्ता खालका छन् भने त्यस्तो व्यक्तिले कुनै न कुनै तरकिबवाला व्यक्ति खालको हुन्छ, कुनै आइडिया लगाएर, कुनै जुक्ति लगाएर केही काम गर्नेवाला हुन्छ। त्यस्तो व्यक्ति अलिकति टेक्निकल लाइनमा, टेक्निकल क्षेत्रमा कुनै आइडिया लगाउने खालको हुन्छ र केही उतार चढाव खालको त्यसको आफ्नो मतलब सिद्ध गर्नमा केही न केही उतार चढाव हुन्छ र आफ्नो केही मिहिनेत गरेर हिम्मत गरेर आफ्नो काम चलाउने खालको हुन्छ। केही त्यसलाई झमेला भन्ने अवश्य रहेको हुन्छ, तर पनि मानसिक एउटा गहिराइमा पुग्न सक्ने खालको एउटा टेक्निकल खालको उसको मेकानिकल खालको माइन्डमा उसको तगडा रहेको हुन्छ। र यदि कसैका प्रेमलाहरू, कसैका टाँगहरू अलिकति लङ्गडा टाइपका खालका छन् भने, यस्तो खालको छ भने त्यस्तो व्यक्तिको आदतमा आफ्नो एउटा चुभन एकदम सुल समानको एउटा आफूलाई भित्रभित्रै आफूलाई पिर्ने खालको एउटा अनुचित खालको त्यस्तो खालको एउटा स्वभाव हुन्छ। त्यसको स्वभावले गर्दा अरूलाई पनि केही न केही हानि नोक्सानी गर्ने खालको हुन्छ। कुनै कुनै न कुनै पद्धतिमा, त्यसको सिद्धान्तका पद्धतिहरूमा केही न केही गलत खालका, केही स्वार्थ खालकामा अलिकति स्वार्थमा रत रहेको हुन्छ र केही न केही अचम्मको निरालो खालको त्यस्तो अचम्मका विषयवस्तुमा त्यसको सोच जानेवाला खालको हुन्छ। त्यति साह्रै राम्रो मानिएको छैन। त्यो लङ्गडो खालको कतिको त्यस्तो बाङ्गाटिङ्गा खालका लङ्गडा टाइपका यस्तो खालका कसैका प्रेमला छन् भने, या अत्यधिक मोटो या अत्यधिक पातलो यस्तो खालको छ भने त्यस्तो खालको व्यक्तिलाई खासै ठिक मानिएको छैन। र यदि पातला साप्रा कसैका छन् भने, यस्ता पातला, हिजो मैले तपाईँलाई मोटो साप्राको बारेमा बताएको थिएँ, आज पातलो साप्राको बारेमा बताउँदैछु। यदि पातलो साप्रो यदि कसैको छ भने त्यस्तो व्यक्ति अत्यन्त हिम्मत, हिक्मत र शक्तिशाली हुनुहुन्छ र आफ्नो शत्रुहरूको तर्फबाट पनि उसले आफ्नो हिम्मत र साहसले गर्दा शत्रुहरूलाई पराजित गरेर शत्रुहरूद्वारा पनि उसले आफ्नो काम निकाल्न सक्छ, शत्रुबाट पनि आफ्नो काम पूर्ति गर्न सक्छ। उसले शत्रुलाई पनि भड्काएर बुद्धिजीवीमा मानि गराएर ठुला ठुला कामहरू शत्रुलाई नै फसाइदिएर उनीहरूद्वारा नै पनि आफ्नो काम निकाल्न सक्ने हुन्छ। कुचाले गर्ने काम हावाले गरियो भने जस्तै उसले उनीहरूलाई पनि आफ्नो दिशा, उनीहरूको दिशा बदलिदिन सक्छ र आफ्नो नरम स्वभावले हुन्छ कि जुक्तिले युक्तिले जसरी हुन्छ उनीहरूलाई पनि बसमा पारेर आफ्नो अत्यन्त प्रबल काम सिद्ध गर्नेवाला हुन्छ। र आजको विषय तपाईँलाई मैले विशेष भाग रहेको छ यहाँ स्त्रीहरूमा, कुनै पनि महिलाहरूमा जुगा आउनु, जुगा जस्तो खालका त उहाँहरूको त्यस्ता रङहरू खालको अब आउनु पलाउने खालको यस्तो खालको पनि कुनै कुनै हुनुहुन्छ। यस्तो खालको हुनुभयो भने उहाँहरू विशेष गरेर यदि कुनै महिलाहरूमा, कुनै स्त्रीहरूमा यस्तो जुगा खालको देखिएको खालको छ, जुगाका रेखाहरू बनेका छन्, हुन त ब्युटी पार्लरले गर्दा खासै थाहा हुँदैन, तर पनि केही न केही उनीहरूको नजिकबाट निहाल्ने भने त्यो खौरेको पनि चिनिन्छ, केही न केही लक्षण देखा परिहाल्छ जसरी पनि जीवनमा कुनै न कुनै समयमा। उहाँहरूको त्यस्तो अवस्था छ भने विशेष गरेर उहाँहरूको स्वभावमा केही न केही गरमपन हुन्छ, केही न केही उग्रपन हुन्छ, केही न केही अलिकति अर्कालाई शासन चलाउनेवाला, हेकडी चलाउनेवाला, अलिकति अर्कालाई दमन गर्नेवाला, केही न केही अलिकति शासक प्रशासक जस्तो खालको एउटा नेतृत्व शक्तिवाला र अरूलाई दबाब दिन सक्ने खालको अलिकति हठी खालको स्वभाव हुन्छ उहाँहरूको। अरूसित उहाँहरू नदबिने खालका, अरूलाई दबाउने, अरूलाई आदेश दिने, अलिकति शासन चलाउने खालको, यस्ता शासकीय खालको प्रभुत्व कसैप्रति प्रभुत्व जमाएर बस्ने खालको हुन्छ। र विशेष गरेर आफ्नो श्रीमानको लागि, आफ्नो पतिको लागि पनि अलिकति शासन चलाएर उनीहरूलाई पतिलाई बसमा राख्न खोज्ने खालको, उनीहरूलाई हुकुम चलाउन खोज्ने खालको र आफू उनीहरूसित नदबिने नझुक्ने खालको स्वभाव अलिकति हुन्छ। र यस्ता जीवनहरूमा प्रायः जसो दाम्पत्य जीवनमा केही न केही खटपट ग्यारेन्टीसित हुनसक्छ। यो तपाईँहरूले लेखेर राख्न सक्नुहुन्छ या कसै त्यस्ता 100 जनाको अनुसन्धान पनि गर्नुभयो भने पनि 2-4 जनामा अलग अरू ग्रहको प्रभावले फरक परे पनि यस्तो खालको लक्षण हुनेमा ग्यारेन्टीसित यस्तो खालको हुन्छ। मेरो शुद्ध अनुभव हो यो कुरा। र अत्यन्त स्वभावमा पनि केही न केही यस्ता व्यक्तित्वहरू केही न केही क्रूर खालका हुन्छन् र महिलाको गुणमा जो हुनुपर्ने नारीत्वको एउटा सहनशीलता, लजालुपन, एउटा नरमपन खालको नभएर उनीहरूमा एकदम शासकीय सेनापतित्व खालको पन र पुरुषत्व प्रधान खालका उनीहरू स्वभावमा हुन्छन्। पुरुषत्व गुणले उनीहरू युक्त भएका हुन्छन्। आजको युगको लागि भने केही ठिक रहन सक्छ, किनकि अलिकति हिक्मतिला पराक्रमीका साहस उनीहरूको सकारात्मक गुण पनि हुन्छन्। केही न केही शुभ ग्रहको यदि प्रभाव छ भने त्यस्ता व्यक्तिहरूले ठुला ठुला हिक्मतिला कामहरू हर कसैले पुरुषहरूले पनि गर्न नसक्ने काम महिलाहरूले पनि गरेर देखाइदिने खालका यस्ता उदाहरणीय बन्ने खालका पनि त्यस्ता व्यक्तिहरू हुन्छन्। तर उनीहरूको गृहस्थ जीवन भने अवश्य पनि खटपटयुक्त नै रहन्छ। र अर्को विषय रहेको छ, यदि तपाईँ माथि कतै हिँड्नुहुन्छ भने तपाईँले आफ्नो शरीरलाई तन्काउँदै तान्दै हिँड्ने खालको अवस्था या आफ्नो मुखलाई माथिपट्टि फर्काएर एउटा ठाडो माथि बनाएर तपाईँ यदि हिँड्नुहुन्छ भने आम्दानी तपाईँलाई यस्तो खालको स्वभाव छ, तपाईँको यस्तो लक्षण देखिन्छ फेरि बेला बेलामा भने तपाईँले कुनै पनि आम्दानी गर्नुभन्दा पहिले तपाईँ एकदम सुखसित आम्दानी गर्न सक्नुहुन्छ। तपाईँको आम्दानीका मार्गहरू स्रोतहरू भनेका सुखपूर्वक कमाएका स्रोतहरू हुन्छन् र त्यति साह्रै घमण्ड पनि हुँदैन। यस्तो व्यक्तिमा ठाडो माथि लगाएर हिँड्ने मान्छेहरू आयु धेरै हुन्छ, दीर्घायु हुन्छन्, सदाचारी हुन सक्छन् र विचार विमर्श गर्नेवाला हुन्छन्। ईश्वरप्रति पूर्ण आस्था रहन्छ र उनीहरूको व्यक्तित्वमा शील स्वभावमा केही न केही सन्तोषजनक खालको पनि हुन्छ। उनीहरूमा सज्जनता छिपिएको हुन्छ र व्यवहारिक खालका स्वतन्त्र मौलिक विचारधारायुक्त यस्ता व्यक्तित्वहरू समाजमा गनिने मानिने व्यवहारिक र विश्वासयोग्य, विश्वास कसैका पनि विश्वास पात्र हुन सक्छन्। र यस्ता मान्छेहरू प्रायःजसो बनी बनाई खालका कुराहरू नगरेर यथार्थवादी, यथार्थको धरातलमा रहेका हुन्छन्, अत्यन्तै व्यवहारिक कुशल हुन्छन् यस्ता व्यक्तित्वहरू र प्रायः यस्ता मान्छेहरू सफल पनि रहेका हुन्छन्। अब आउनुहोस् ठुला दाँतहरू। एकदम कुनै कुनै कसैको पनि व्यक्तिको यदि ठुला ठुला दाँतहरू छन् भने त्यस्तो व्यक्ति एकदम आफ्नो पुरा शक्ति लगाएर एकदम चिच्याएर एकदम चर्को आवाजमा उनीहरू बोल्ने खालका हुन्छन् र मान सम्मान पनि केही न केही जीवनमा पाउँछन् र स्वाभिमानी खालका हुन्छन्। उनीहरू कसैसँग झुक्दैनन्, आफ्नो एउटा अस्तित्व निडर खालको स्वभाव र यिनीहरू एकदम उच्च स्वरमा देखावटी स्वरमा कसै कुनै पनि काम यिनीहरू लुकी लुकी भन्दा पनि सकभर देखावटी रूपमा यिनीहरूले आफ्नो काम गरेका हुन्छन्। यिनीहरूलाई भित्र बाहिरको स्वभावमा खासै फरक पर्दैन र विशेष यिनीहरूको स्वभावमा अलिकति स्वाभिमानीपन पनि जोगिएकै हुन्छ, कुटकुट गरेर भरिएको हुन्छ स्वाभिमानको गुणले। र कुनै पनि यदि तपाईँका दाँतहरू पङ्क्तियुक्त लगातार टम्म मिलेका, कुनै बिचमा छिद्र नपरेका, एकदम मिलेका अनारका दाँत जस्ता भनिन्छ नि, जुन अनारका दाँत जस्ता बनेर टम्म तपाईँका दाँतहरू एकदम पङ्क्तियुक्त पङ्क्तिबद्ध भएर क्रमबद्ध भएर मिलेका दाँतहरू, एक नासका दाँतहरू छन् भने त्यस्तो व्यक्ति मान्छे एकदम मेहनती हुन्छन् र कारोबारमा एकदम सफल हुने खालका हुन्छन्, बिजनेसम्यान या उद्योगपति खालका हुन्छन्। यस्ता व्यक्तित्वहरू प्रायः जसो इज्जत मान सम्मानमा यिनीहरूको वृद्धि भइ नै रहन्छ जीवनमा र केही न केही नाफा पनि आफ्नो व्यवसायबाट चतुराईद्वारा यिनीहरू आफ्नो नाफा पनि पाउने गरेका हुन्छन्। तर केही न केही लापरवाह पनि यिनीहरूमा अवश्य हुन्छ, किनकि प्रायः जसो यिनीहरूलाई सफलता सजिलै प्राप्त गर्नु हुने हुन्छ। त्यसो गर्ने कारणले गर्दा यिनीहरूले त्यति धेरै जीवनमा उतार चढाव दुःख कष्ट भोग्न नपर्ने कारणले गर्दा यिनीहरूमा केही न केही लापरवाही भने अवश्य पनि हुनेछ। तर पनि भाग्यको बलमा, प्रारब्धको बलमा यिनीहरू आफ्नो जीवनमा अत्यन्तै सफल रहेका हुन्छन्। र जुन व्यक्तिका दाँतहरू यस्तो पङ्क्तिबद्ध र सफेद एकदमै चिल्ला खालका सेता खालका पनि छन् भने र कलर एकदम राम्रो छ भने पनि त्यस्ता मान्छेहरू आफ्नो सुख प्राप्तिको लागि मजबुत एकदम साधन गर्नेवाला हुन्छन्, मेहनत सङ्घर्ष गर्नेवाला हुन्छन्। आफ्नो पराक्रम र सङ्घर्षद्वारा यिनीहरूले आफ्नो भविष्यलाई समग्र रूपमा भन्नुपर्दा यिनीहरूको जीवन सुखद हुन्छ, सफल रहन्छ र शान्त जीवन हुन्छ। भविष्यका सुखी युगमा यिनीहरू गनिन सक्छन्, अग्र व्यापारिक कारोबारमा अग्रपङ्क्तिमा रहन सक्दछन्। र यदि तपाईँका दाँतहरू यदि कुनै पनि प्रकारबाट टेढामेढा खालका दाँतहरू कसैका यदि छन् भने एकदम टेढामेढा अल्का होचा ठुला सेना अगडङ बगडङ खालका परेका यस्ता खालका दाँतहरू छन् कसैका भने त्यस्तो व्यक्तिमा अलिकति केही न केही असत्यपन हुन्छ, केही न केही कुरा ढाँटेर छुपाएर बोल्ने खालको हुन्छ र आफ्नो स्वार्थ आफ्नो मनमानी गर्ने खालका अलिकति स्वार्थीपनका अलिकति मनमानी गर्ने खालका त्यो जिद्दीपनका हुन्छन्। यस्ता व्यक्तित्वलाई झ्याप्प कसैले बसमा राख्न सक्दैन। यति यिनीहरूको स्वभावमा पनि अलिकति टेढामेढापन हुन्छ, अलिकति डेब्रे खालकोपन, अलिकति यिनीहरूमा एकोहोरोपन, यति मुडी खालकोपन यिनीहरूमा अलिकति केही न केही रहेको हुन्छ। यिनीहरूलाई एकदम आइडिया तरिका निकालेर मात्र बसमा राख्न सकिन्छ, नभए यिनीहरूको स्वभावमा अलिकति हर कसैसँग मिल्ने खालको यिनीहरूको स्वभाव नहुन सक्छ। यिनीहरूको लक्ष्य के हो, उद्देश्य के हो, यिनीहरूको सोच के हो, यिनीहरूको वास्तविकता के हो, हर कसै मान्छेले झप्प पत्ता लगाउन सक्दैन। यिनीहरू एकदम रहस्यवादी मान्छे पनि हुन सक्छन्। र दाँतहरूमा तपाईँको दाँतहरूमा यदि कसैको दाँतहरूमा छिद्र परेको छ भने, यदि कसैको बिचमा कतिपय अवस्थामा देखिन्छ दाँतहरू अलग अलग रूपमा रहेका हुन्छन्, एक अर्कामा दाँतमा आपसमा टच भएका हुँदैनन्, स्पर्श गरेका हुँदैनन् र बिचमा ग्याप रहने हुन्छ। कतिपयका बिच बिचमा त्यस्ता पातला खालका पुरै दाँत त्यस्ता हुन्छन् भने प्रायः जसोका त्यस्तो नभएर बिचमा दुईवटा दाँतको बिचमा अगाडिका जुन हामीले सिधा हेर्दा सामान्यमा चाहिँ देखिन्छन् ती दुईवटा दाँतको बिचमा ग्याप रहने गर्दछ। यस्तो खालको बिचमा दाँत ग्याप रहन्छ भने यस्ता मान्छेहरू सानो सानो कुरामा पनि एकदम दिमाग लगाएर एकदम चतुराईद्वारा बुद्धिमानी तरिकाले कार्य गर्ने हुन्छन्। यस्तो कुरा मान्छेहरूलाई प्रायः जसो यहाँ सामुद्रिक शास्त्र अनुसार राम्रो मानिएको छ। बुद्धिमानी खालका हुन्छन्, अरूको धनको सुखभोग गर्न पाउने खालका हुन्छन् र समझदारीसँग कुराहरू गर्नेवाला, एकदम व्यवहारिक कुरा गर्नेवाला, चारजनाले छाटिएका खाटिएको कुराहरू गर्ने खालका हुन्छन्। यिनीहरू हावाको दादारी कुरा यिनीहरूले गर्दैनन् र सज्जनताको आचरणमा यिनीहरू एकदम आफ्नो बडप्पन राख्नेवाला हुन्छन्। आफ्नो सदाचारिताले गर्दा, आफ्नो सज्जनपनले गर्दा र सदाचार एकनास बोल्ने कारणले गर्दा यिनीहरूको मान सम्मानमा, यिनीहरूको बडप्पनमा, यिनीहरूको सुयस प्राप्तिमा चारैतिर यिनीहरूको सुयस फैलिएको हुन्छ र यस्ता व्यक्तित्वहरू प्रायः जसो सुखी पनि रहेका हुन्छन्। तर केही जीवनमा केही खर्चको योग पनि यिनीहरूलाई बनेको हुन्छ। तर पनि बिचमा दाँतको यदि ग्याप रहन्छ भने यस्ता व्यक्तित्वहरूमा प्रायः जसो सुखी जीवन र राम्रो जीवन, एकदम समझदारी, बौद्धिक क्षमताका धनी यस्ता व्यक्ति हुन्छन्। र अब तपाईँको रह्यो नासिका, भनेको तपाईँको नाकको छिद्र, तपाईँको नाकका त्यो हामीले फोन्द्रा फुलाउने भन्ने के के भनिन्छ त्यस्तै तरिकाले तपाईँको नाकको दुईवटा पलहरूमा छिद्रहरूमा साना छिद्रहरू, ठुला छिद्र यस्तो खालको हुन्छ। त्यसमा यदि सानो छिद्र छ, यदि कसैको साना साना पलहरू छन्, सानो सानो छिद्र खालको छन् नाकमा, यस्तो खालको छ भने त्यस्तो व्यक्ति एकदम थोरै विद्या खालको, विद्या त हुन्छ तर थोरै मान सम्मान पाउनेवाला हुन्छ। नाकका छिद्र साना साना खालका छन् भने थोरै मान सम्मान पाउने खालको हुन्छ र थोरै विद्या क्षेत्रमा पनि केही न केही कमी रहन सक्ने सम्भावना यहाँ रहन सक्छ। र यदि कसैको प्रिय बन्न नसक्ने खालका पनि हुन सक्छन्, यिनीहरू कसैको प्रिय नहुन सक्छन् या राम्रो काम गर्दा गर्दै पनि राम्रो विद्यावान हुँदा हुँदै पनि जति आफूले पाउनुपर्ने मान सम्मान हो, जति योग्यता थियो, जति विद्या प्राप्ति थियो यिनीहरूलाई, त्यस अनुरूप यिनीहरूले मान सम्मान या सफलतामा अलिकति कमी रहन सक्दछ र केही न केही स्वार्थलाई पनि यिनीहरू सिद्ध गर्ने खालका हुन्छन् र केही न केही सङ्कुचित खालको विचारधारा पनि हुन्छ। यिनीहरूको दूरदर्शितामा केही न केही कमी रहन सक्छ। र यदि कसैको नाकको छिद्रमा एकदम लामो खालको छ, एकदम तिखो खालको नोक्दा नुकिलो खालको छ र दाहिने तर्फ अलिकति बढी झुकेको या फुलेको त्यस्तो खालको व्यक्तित्व छ भने यिनीहरूको व्यक्तित्वमा उन्नति एकदम राम्रो उन्नतिवाला, राम्रो व्यक्तित्ववाला हुन्छन्। लामा खालका लम्बायुक्त खालका यिनीहरूको नाक नासिका त्यस्ता छिद्रहरू छन् भने आफ्नो हरेक कुरामा यिनीहरूले ख्याल राख्नुहुन्छ, आफ्नो विचारमा, आफ्नो कार्यमा, आफ्ना गृहस्थी सुख साधनामा केही न केही गृहस्थी सुखमा केही न केही कमी हुँदा हुँदै पनि यिनीहरू दूरदर्शी खालका स्वतन्त्र विचार खालका हुन्छन् र केही न केही यिनीहरूले पछिको कुरा सोचेर अगाडि बढेर गर्ने हुन्छन्। बौद्धिकतामा यिनीहरू पारदर्शी खालका हुन सक्छन्। साना सङ्कुचित खालको हुनभन्दा ठुला खालका, लम्बाइ खालका, एकदम यस्तो खालको नासिकाको छिद्र भयो भने कसैको भने त्यसलाई राम्रो मानिएको छ। र यदि कसैको चेपुमा लामो खालको छ, कुनै खाल्टा खाल्टी गढेको त्यस्तो खालको कुनै केही छैन, कसैको कसैको चेपु बिचबाट चिरिएको दुईवटा चेपु जस्तो खालको अवस्था पनि हुन्छ। यदि कसैको त्यस्तो बिचमा कुनै खालको बगैर खटिएको छ, त्यस्तो कुनै खाल्टा खाल्टी केही छैन, पुटुन्नको एकदम सर्लक्कको छ भने त्यस्तो खालको मान्छेहरू स्थिर खालको विचारका, मेहनती, स्थिर स्वभावयुक्त हुन्छन् र उनीहरूको दृढतासँग दृढ सङ्कल्प व्यक्ति, कर्मठ व्यक्ति हुन्छन् र उनीहरूको केही अहम भाव हुन्छ, उनीहरूको भित्रमा आत्मबलको धनी र स्वावलम्बी हुने कारणले गर्दा केही न केही अहमता पनि तिनीहरूभित्र छिपेको हुन्छ। र त्यस्तो खालको कुनै कसै कसैको गढेको खालको एकदम गडिलो खालको छ, एकदम चिपिक्क परेको खालको त्यस्तो खालको चेपु छ भने यस्ता व्यक्तित्वहरू प्रायः जसो सन्तोष मान्ने खालका, आफ्नो कार्यबाट सन्तुष्टि राख्नेवाला, जीवनमा त्यति धेरै असन्तुष्टि यिनीहरू हुँदैनन्। हृदयमा एकदम दयावान खालका हुन्छन्। उनीहरूको स्वभावमा यिनीहरूको एकदम लजालुपन, दयालुपन, सहनशीलता, जुन ठाउँमा गयो त्यही ठाउँमा यिनीहरू झुक्न, आफ्नो वातावरण अनुसार, परिस्थिति अनुसार आफूलाई सम्हाल्न ढाल्न सक्ने खालका यस्ता व्यक्तिहरू केही रसिक मिजाजका, केही साङ्गीतिक खालका, कलात्मक खालका पनि हुन सक्छन्। यस्तो खालको हुनु सबको राम्रै मानिएको छ। र यदि कसै कसैको दुईवटा चेपु खालको छ, बिचमा चिरिएको खालको छ, यसो लाइन किनारो परेको छ भने पनि यस्ता व्यक्तित्वलाई मैले प्रायः जसो केही न केही भाग्यशाली नै मैले देखेको छु अनुभवको रूपमा पनि, यस्तो हुनु राम्रो मानिएको छ। र यदि कसैको व्यक्तिमा, कसैको बुद्धिमा यदि कोमलो खालको स्वभाव छ, कोमलता खालको, कसैको बुद्धिमा यदि कोमलताको अभाव छ, दयाको अभाव छ, अलिकति निठुर खालकोपन छन् भने यस्ता व्यक्तिहरू सन्तान पक्षबाट कुनै न कुनै रूपमा केही न केही कष्ट पाउने अवश्य गर्दछन् र यिनीहरूको मन प्रायः जसो अशान्त रहन्छ। किनकि बुद्धिमानीमा पनि धेरै प्रकारको हुन्छन्, सद्बुद्धि, अहम बुद्धि, क्रूर बुद्धि, धूर्त बुद्धि, चपट बुद्धि, चाण्डाल बुद्धि, सात्विक बुद्धि, आध्यात्मिक बुद्धि, हर प्रकारको बुद्धिका पनि सीमा हुन्छन्, धेरै प्रकारका हुन्छन्। बुद्धिमानी हुनु भन्दैमा गुन्डाको पनि बुद्धि हुन्छ, हर प्रकारको मान्छेमा हुन्छ बुद्धि त जेको पनि हुन्छ, तर त्यसको बुद्धिको भाव कस्तो छ, बुद्धिको लगनशीलता कस्तो छ, कतिको विवेकशील छ, कुन मार्ग खालको बुद्धि छ, आध्यात्मिक खालको छ कि पारदर्शी खालको बुद्धि छ कि पारलौकिक छ कि तार्किक बुद्धि छ कि शास्त्रसम्मत बुद्धि छ कि स्वार्थ र अहमतायुक्त बुद्धि छ कि, यस्तो खालको प्रकारले गर्दा बुद्धिमा पनि धेरै प्रकारका हुन्छन्। यदि कसैको बुद्धिमा यदि कोमलताको अभाव छ, चाहे जति नै बुद्धिमानी मान्छे होस्, तर उसको हृदयमा दयालुपन छैन, भाव कोमल सद्भाव छैन, कोमल भाव छैन भने त्यस्तो व्यक्तिले अवश्य पनि आफ्नो मित्रमा, आफन्तमा या सन्तान, विशेष गरेर सन्तान घर परिवारमा त्यो असन्तुष्ट नै रहेको हुन्छ र त्यसले जो जति मान सम्मान पाउनुपर्ने हो त्यस्तो पाउँदैन। किनकि बुद्धिमान व्यक्तिले नै सबैलाई ब्यालेन्स मिलाएर राख्न जानेको हुन्छ, सबैसँग आफ्नो तालमेल बनाएर राख्न जानेको हुन्छ, जीवनको मर्म बुझेको हुन्छ। यदि बुद्धिमा नै कमी छ, बुद्धिमा नै अहमभाव छ र यदि स्वभावमा नै कोमलताको कमी छ, दयालु भावको मनमा कमी छ भने जहाँ दया छैन त्यहाँ धर्म छैन, जहाँ धर्म छैन त्यहाँ कुनै सुख शान्ति समृद्धि छैन। यस्तै गरेर सुख स्थान, कुनै पनि पुत्रले आफ्नो मातासित अत्यन्त प्रेम गर्दैन भने या कुनै पनि छोराले आफ्नो आमाप्रतिको सद्भाव राख्दैन भने त्यस्तै व्यक्तिले जीवनमा चाहे हेलिकप्टर घरमा किनेर राखोस् या ठुला ठुला बिजनेस उद्योगपति होस्, संसारका नारीहरू उसका बसमा रहून्, तर पनि उसको मन अशान्त रहेको हुन्छ। उसले पाउने वास्तविक सच्चा निस्वार्थको प्रेमबाट ऊ अभाव रहेको हुन्छ र आफ्नो घर परिवारबाट सधैँ त्यो कष्ट र ठुला ठुला झमेलाहरू झेल्नुपर्ने खालको हुन्छ। किनकि जो पुत्र कुपूत हुन्छ, जो माता सब कुमाता नभवती, कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भनिएको छ। जो माताको ख्याल गर्न सक्दैन, आफ्नो मातापिताको मन दुखाइरहन्छ, त्यस्तो खालको व्यक्ति कुनै पनि हालतमा विशेष खुसी हुन सक्दैन। र विशेष गरेर कर्मका फलदाता शनिदेवले त जो माताको विरुद्धमा जान्छ त्यस्ता व्यक्तिलाई त शनिले तडपाएर नारकीय जीवनको यातनासम्म दिन सफल रहन्छन्। यदि कसै कसैको प्रारब्ध बलवान भएर कुनै प्रारब्धको बलवान यदि ब्यालेन्स राम्रो रहेर यस जन्ममा त्यस्ता व्यक्तित्वले कोही अकल झुक्कल अपवादको रूपमा यदि कसैले सुख पाएको छ भने पनि तिनीहरूको प्रारब्ध बलवान ठान्नुपर्छ। नत्र नीतिअनुसार कुरा गर्ने हो भने, शास्त्रसम्मतको कुरा गर्ने हो भने मातापिताको मन रुगाउने बेला, आफन्तको मन रुगाउने बेला त्यस्तो व्यक्तिले कहिले पनि सुख पाउँदैन, कहिले पनि उसको आत्मिक सन्तुष्टि हुँदैन उसको, र पारलौकिक सफलता उसले कुनै पनि पाउँदैन। भौतिक सुख सुविधा हुनु मात्र कुनै सफलताको निशानी हुँदैन। अब तपाईँको आयो अन्तिम, आज म आजको अन्तिम भाग लिएर आयो। अब अन्तिम भागमा आउँदैछु। हजुरको अङ्गहरू स्फुरण हुनु, अङ्ग फड्काउनुलाई के भनिन्छ भने कतिपय शास्त्रमा बताइएको छ। जस्तै यदि तपाईँको दाहिने कपाल फड्कन्छ भने, दाहिने कपाल फर्कन्छ भने त्यो फड्क्नु भनिन्छ, अङ्ग फड्कनु यस्तो खालको हुन्छ भने तपाईँलाई सुख शान्ति आनन्द प्राप्त गर्ने खालको हुनुहुन्छ। र यदि कसैको बायाँ कपाल, देब्रे कपाल फड्कन्छ भने त्यसमा केही न केही सुखको अनुभूति रहन सक्छ। किनकि यो पुरुषको जातिको लागि दाहिने अङ्ग र महिलाको लागि देब्रे अङ्गलाई शुभ मानिएको छ। किनकि हरेकको शरीरमा कालपुरुषको अङ्गमा शिवशक्ति अर्धनारीश्वर शरीरमा पनि दायाँ भाग पुरुषको हुन्छ भने बायाँ अङ्ग महिलाहरूको हुन्छ, स्त्री तत्त्वको हुन्छ। हाम्रो शरीरमा पनि पुरुष र स्त्री दुवै तत्त्वले समायुक्त हुन्छ हाम्रो शरीर। त्यही भएर वास्तवमा स्त्री र पुरुषमा कुनै भेदभाव गर्नु हुँदैन। वास्तवमा बुझेकाले भेदभाव गरेका पनि हुँदैनन्, नबुझ्नेहरूले यो गर्ने। र कतिपयको नजरमा हिन्दू धर्मलाई दोष लगाएका हुन्छन्, हाम्रो वैदिक सत्य सनातन धर्मलाई दोष लगाइरहेका हुन्छन्। वास्तवमा शास्त्रमा धर्ममा कुनै पनि दोष छैन, हाम्रो बुझाइमा दोष हुनसक्छ। कुनै किताबमा नक्कली किताबहरू छपाएर प्रेसहरूका प्रिन्टरहरूका छपाउनुवालाका कुनै घुस खाएका मन्द बुद्धिवाला पण्डितहरू पनि मन्द बुद्धिवाला हुन सक्छन्, तिनीहरूको बुद्धिमा कमजोर हुनसक्छ। नत्र वास्तवमा नारी र पुरुषमा कुनै भेदभाव गरिएको छैन। नारीहरू त अझ श्रेष्ठ पिताभन्दा हजार गुणा श्रेष्ठ माताको दर्जा त भनेको त सृष्टिका रचयिता आदिशक्ति महादेवीको रूपमा अत्यन्तै श्रेष्ठ युगमा बनेको छ। र शिव बिना शक्तिको केही छैन, शक्ति बिना शिव पनि लास हुन् भनिएको छ। यस्ता कुरा बुझ्न जरुरी छ। जो अध्यात्मबाट टाढा छ त्यस्ता मान्छेले यस्ता कुरा बुझ्न सक्दैनन्। र त्यस्तै गरेर जुन व्यक्तिको जुङ्गाको साथमा दाहिनेपट्टि ओठ फर्कन्छ, यदि जुङ्गाको छोइएको तरिका जुन दाहिनेपट्टिको साथमा कसैको दाहिने ओठ फड्किन्छ भने त्यस्तो व्यक्तिलाई एकदम बुद्धिशाली, प्रभावशाली, बुद्धि बौद्धिक क्षमता, कुनै न कुनै सफलता खालको उसलाई आउने खालको हुन्छ। कुनै बौद्धिक कारणले गर्दा उसको चतुराईले गर्दा आउने भविष्यमा त्यस्तो खालको लक्षण देखा पर्छ। कुनै नयाँ काम गर्न थालेको छ र उसको दाहिने ओठ फड्कन्छ भने उसको बुद्धिको प्रभावले, केही न केही चतुराईको प्रभावले उसले आउने समयमा केही न केही सफलताको निशानी उसलाई प्राप्त हुनेछ र केही उसले ज्ञानमूलक केही कार्य सिक्न पाउनेछ। र यदि कसैको मुछको एकदम त्यो जुङ्गाको नजिकको सटिएको देब्रेपट्टिको ओठ यदि कसैको फड्कन्छ भने, माथिल्लो ओठ फड्कन्छ भने, यहाँ जुङ्गाको नजिक भन्नुको अर्थ माथिल्लो ओठलाई भनिएको हो यहाँ, किनकि माथिपट्टिको ओठमा नै जुङ्गा छोइएको हुन्छ। यदि कसैको माथिल्लो ओठको दाहिने ओठ फड्कन्छ भने पुरुषहरूको लागि दाहिने ओठ फड्कनु एकदम राम्रो मानिन्छ भने महिलाहरूको लागि या कति पुरुष भएर पनि यदि स्त्री स्वभावयुक्त खालका कुनै पुरुषहरू छन् भने पनि त्यस्तो व्यक्तिको लागि। र कसैको देब्रे हात चल्छ भने, देब्रे काँध चल्छ, देब्रे अङ्ग चल्छ, बढी सक्रिय छ भने त्यस्ता व्यक्तिहरूलाई देब्रेपट्टिको अङ्ग नै हेरिन्छ। यस्ता व्यक्तिहरूमा बायाँ अङ्ग फड्कन्छ, बायाँ ओठ फड्कन्छ भने त्यस्ता व्यक्तिहरूलाई आफ्नो प्रभावमा केही न केही कमी आउन सक्छ र त्यस्ता व्यक्तिहरूको स्वभावमा केही ढिला सुस्ती पनि हुनसक्छ। तुरन्त निर्णय लिन सक्ने क्षमतामा केही कमी, कन्फ्युजन खालका सोचहरू हुन सक्छन्। र कुनै नयाँ कार्य गर्न आँट्दै हुनुहुन्छ भने त्यस्तो खालकोमा उसको केही काममा ढिलापन, केही असफलता रहन सक्नेछ। र जसको चेपु फड्कन्छ त्यो कसैको स्नेह पात्र बन्न सक्दछ। र यदि कसैको देब्रेपट्टिको तपाईँको पेट फड्केको छ भने स्वादिष्ट भोजन तपाईँलाई प्राप्त हुन सक्छ अथवा स्वादिष्ट भोजनको कमी रहन सक्नेछ। यदि देब्रेपट्टि दाहिने पेट फड्कन्छ भने स्वादिष्ट भोजनको कमी रहन सक्छ। र यदि तपाईँको देब्रेपट्टिको कुनै पनि व्यक्तिको दाहिने साप्रो फड्कन्छ भने हिम्मत र विकास सफलता पाउने हुन्छ। उसले कुनै पनि काम गर्न खोज्दैछ या कतै जाँदैछ र त्यस्तो अवस्थामा नयाँ कार्य गर्ने सुरुवाती अवस्थामा या प्रायः जीवनमा यदि दाहिने साप्रो फड्किरहन्छ भने त्यस्तो व्यक्तिहरू हिक्मतशाली हुन्छन् र आफ्नो बाहुबल पराक्रमको कारणले गर्दा आफ्नो कार्यमा सफल रहने गर्दछन्। र यदि देब्रेपट्टिको जङ्घा, देब्रेपट्टिको साप्रो यदि कसैको फड्कन्छ भने त्यस्ता व्यक्तिहरूमा केही न केही हिक्मतको कमी हुनसक्छ। हिक्मतको कमीले गर्दा जो निर्णय लिनुपर्ने हो निर्णय तुरन्त लिन नसक्ने हुँदा उनीहरू एकदम टलाइरहने, आफ्नो निर्णयमा निष्कर्ष निकाल्न नसक्ने हुँदा उनीहरूको काममा हिक्मतमा केही कमी रहने कारणले गर्दाखेरि, आँटमा कमी आउने कारणले गर्दा उनीहरूमा केही न केही सफलतामा कमी रहन सक्छ, असफलताको कारण बन्न सक्छ। र यदि कसैको कुनै पनि व्यक्तिको दाहिने खुट्टो फड्कन्छ भने त्यस्तो व्यक्तिलाई भागदौडमा सफलता प्राप्त हुनेछ। र यदि कसैको देब्रे खुट्टो फड्कन्छ भने त्यस्तो व्यक्तिहरूलाई उसको भागदौडमा बेकार सिद्ध हुनसक्छ, आफ्नो यात्रामा कुनै उसलाई असफलता रहन सक्छ। यदि तपाईँ कतै हिँड्न लाग्दै हुनुहुन्छ या कतै यात्रा गर्न लाग्दै हुनुहुन्छ या जीवनमा बार बार तपाईँलाई यस्तो दाहिनेपट्टिको अङ्ग, दाहिनेपट्टि दाहिने खुट्टो फड्किरहन्छ भने तपाईँले यात्रामा, भागदौडमा, कुनै पनि यस्ता प्रतिस्पर्धामा तपाईँ सफल रहन सक्नुहुन्छ। आफ्नो जीवनको गतिमा तपाईँ सफल रहनुहुन्छ, तीव्र गतिमा तपाईँको सफलता भाग्योदय हुन्छ भने जसको देब्रे खुट्टो फड्किरहन्छ त्यस्ता व्यक्तित्वहरूमा भागदौडमा, यात्रामा, आफ्नो जीवनको चलायमान गतिमा यस्ता चिजहरूमा उसले असफलता प्राप्त गर्दछ, मान सम्मानको कमी रहने गर्दछ, हिक्मतको कमी हुन्छ र बुद्धिमा पनि बेकार सिद्ध हुन सक्नेछ। र यदि विशेष गरेर खास यस्ता कुराहरू अझै केही नयाँ तपाईँले कुनै कार्य गर्न लाग्दै हुनुहुन्छ या त्यस्ता प्रतिस्पर्धीमा हुनुहुन्छ, यदि दौडभाग प्रतियोगितामा तपाईँलाई जाने समयमा यस्तो खालको सूचना, यस्तो खालको लक्षण शरीर तपाईँको अङ्ग फड्केर यस्तो खालको लक्षण देखा पऱ्यो भने तपाईँले ढुक्कसँग तपाईँले आफ्नो लक्षणको बारेमा जान्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले केही भिडियो लामो भए तापनि विशेष जानकारीमूलक हजुरलाई आज मैले गराएको छु। केही न केही तपाईँहरूले यसबाट केही न केही जान्न, सिक्न, बुझ्न पाउनु नै हुनेछ। यदि कसैमा कुनै बुझाइमा कमी रह्यो भने या केही बुझ्न सक्नु भएन या मैले बुझाउन सकिनँ भने पनि तपाईँले अन्य पनि भागहरूमा हेर्दै जानुहुन्छ। सुन्दै गएपछि धेरै पटक सुनेपछि केही न केही बुझिन्छ र तपाईँले सिधा मलाई सम्पर्क पनि राख्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, त्यहाँबाट फोन नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। यदि कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि समस्याहरू छन् भने कमेन्ट बक्समा लेख्न अवश्य पनि सक्नुहुन्छ। फेसबुकमा पनि मलाई ज्योतिषी तारानाथ भण्डारी भनेर नेपालीमा तपाईँले सर्च गर्न सक्नुहुनेछ र म यसमा राखेको फोन नम्बर अनुसार तपाईँले भाइबर, इमो, मेसेन्जर कुनै पनि माध्यमबाट तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। र यस च्यानलबाट निरन्तर रूपमा मैले ज्योतिष, अध्यात्म, साहित्य, अङ्क ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा या कुनै पनि सपना, शकुनहरू सामुद्रिक शास्त्रसम्म अन्तर्गत रहेर या कुनै पनि आध्यात्मिक, धार्मिक सन्देशमूलक, ज्ञानमूलक यस्ता भिडियोहरू, छन्द कविताहरू मैले राखिरहेको छु, राखिरहनेछु। हजुरहरूलाई त्यो जिज्ञासा छ, छन्द सिक्ने चाहना छ या कुनै पनि ज्योतिष परामर्श लिनु परेमा, जन्मकुण्डली विश्लेषण गराउनु परेमा या कुनै पनि जिज्ञासा छन् भने तपाईँले सम्पर्क राख्न अवश्य पनि सक्नुहुन्छ। सामान्य शुल्कसहित तपाईँले चिना टिप्पणी देखाउन, सोध्न मेसेन्जरबाट, अनलाइनबाट पनि तपाईँ विदेशमा जहाँ भए तापनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु।
हवस् त जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।